बालेनको ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन राति सबै नेपाली जनता अरिने। सकियो कुरो, सकियो। उर्ती पन्छी मेले गगनले भन्छ नि, सबै त्यो धितो सितो सबै ढुक्क गरिदिने, सबै धितो टुक्का गरिदिने। हाम्रो के जाने? किन आत्तिनुहुन्छ? नआत्तिनुहोस्, तर दिन आउँछ। अब यहाँ सुन्नुहोस्, पुरानो दलको विकल्प के आयो? नयाँ आयो। नयाँको त देखिहाल्नुभयो, देख्नुभयो होइन? अब विकल्प भनेको को हो? तपाईँहरू नै भन्नुहोस् त, आफै घर त छोडेको छैन नि, किन आत्तिनुहुन्छ? त्यो दुर्गा प्रसाई ठाउँमा पुगेको तिम्रै नाममा आउँछ र 25 वर्षसम्म तिर्ने मौका पाउँछौ। सकिएन कुरो, खोजेको त्यही होइन, खोजेको त्यही हो। तपाईँको सम्पत्ति तपाईँको नाममा आउँछ, 25 वर्ष तिर्ने मौका पाउनुहुन्छ, 5% ब्याजमा। खोजेको त्यही होइन, खोजेको त्यही गर्नु न। ल, त्यो झापा जिल्लामा धवल शमशेर राणा दाइले जो राप्रपा पार्टी विसर्जन गरेर हाम्रो अभियानलाई साथ दिनुहोस् भनेर उहाँ आउनुभयो र उहाँलाई झापा जिल्लामा स्वागत गर्न पाउँदा मलाई हृदयदेखि नै गर्व भएर आएको छ। किनभने उहाँ पनि एउटा क्यान्सर सर्भाइभल मान्छे हो, उहाँको पनि मुखको क्यान्सर हो, मेरो पनि मुखको क्यान्सर हो। अब हामी कति बाँच्छौँ, हामी कति बाँच्छौँ? तपाईँहरूको लागि बाँच्छौँ, हाम्रो लागि होइन, हाम्रो छोराछोरीको लागि होइन। हाम्रो छोराछोरी त सबै सक्सेसफुल छन्। दाइको छोरी एक्टर हुनुहुन्छ, आफै होटल बनाउँदै हुनुहुन्छ होइन, दाइ बनाउँदै हुनुहुन्छ। मेरो छोराछोरी आफै डक्टर छन्, आफै कमाएर खाने भएका छन्। त्यसले गर्दाखेरि धवल शमशेर राणा भनेकै राप्रपा हो, राप्रपा भनेकै धवल शमशेर राणा हो। त्यसले गर्दाखेरि उहाँलाई झापाको भूमिमा त्यो पनि सधैँभरि एमाले साथ दिँदा राप्रपाले जित्ने ठाउँ यो हो नि त है। उहाँ लगायत हाम्रो युवा सङ्गठन होइन, हाम्रो युवा सङ्गठनका भर्खर प्रस्तावित पार्टीका हाम्रो मोही फलेन्द्र मोदीजी दुईजनालाई चाहिँ हाम्रो झापामा है स्वागत गर्न पाएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि आइदिनु भयो यतिको गर्मीमा। साथै ब्यासमा आसीन अन्य मैले मान्नुपर्ने दाईहरू हुनुहुन्छ, प्रजापति दाई पहिला अञ्चलाधीश हुनुहुन्थ्यो, पहिला त्यतिखेर अञ्चलाधीशको पूर्वता मलाई पनि याद आउँछ, मेरो दाई पनि अञ्चलाधीश हुनुहुन्थ्यो, त्यसबाट पर्छ बागमती अञ्चलको अञ्चलाधीश हुनुहुन्थ्यो। त्यो जमाना थियो एउटा। उहाँ लगायत हाम्रो के पार्टीको थियो, हाम्रो खुमराङजीको खोमलाङ राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष हाम्रो खिमराङजी लगायत सम्पूर्ण व्यासमा आसीन सम्पूर्णमा र पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण हाम्रा अभियानका साथीहरू र विभिन्न राजनीतिक दलबाट आउनुभएका सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। नमस्ते। यहाँ लगभग धेरै कुरा आइसकेको छ। यो पार्टी कस्तो बन्छ, अभियान किन पार्टीमा गयो, पार्टीमा नगई नहुने भन्ने कुरा आयो एउटा कुरा। अर्को एउटा कुरा के आयो भन्दाखेरि अस्ति हाम्रो राजेन्द्र लिङ्गदेन दाइले राजसभाको सम्मेलनमा, राष्ट्रिय सम्मेलनमा तपाईँलाई राजा ल्याउँछन् भनेर भोट हालेको भनेको त उहाँलाई विश्वास नगरेर उनीहरूलाई भोट हालेको रहेछ नि त। उहाँलाई विश्वास नगरेर उहाँलाई भोट हालेको रहेछ नि त। किनभने यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरू सबैजनाले नेपालको भूगोलको गर्भगृहमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातनीहरूको यो हिन्दू अधिराज्य र राज संस्था जुन छ नि, त्यो प्रति विश्वास मरेको छैन। कसैको मरेको छ त? मात्रै राप्रपाप्रति विश्वास मरेर राप्रपालाई भोट नदिएको, यो कुरा बुझ्नुपर्छ। राप्रपाले जहिले यो हाम्रो माथि गुरुङका यो हुनुहुन्थ्यो क्या, धवलै भ्याङ्ग्रो सर्दन भन्छ नि, जहिले भ्याङ्ग्रो घटाउने बेलामा पूजाको बेलामा भ्याङ्ग्रो र सर्दन डोकामा बोकेर आउने अनि पूजा गरिसकेपछि लगेर तन्क्याउने। चुनावका बेलामा राजालाई र हिन्दू धर्म निकालो खायो, चुनाव सकिएपछि सकियो। त्यसैको परिणाम जनताले राप्रपालाई सजाय दिएको। यति कुरा पनि कस्तो नबुझेको, राप्रपालाई जनताले सजाय दिएको हो नि त, हो कि होइन? राजालाई सजाय दिएको हो त। राज संस्था चाहिँदैन थियो भन्ने भन्थ्यो त, सिंहदरबार जलेको ठाउँमा निर्मल निवास किन जलेन? जलेन नि, किनभने राज संस्थाप्रति आस्था थियो क्या। कुरा बुझ्नुभयो? राजालाई जेसुकै आरोप लगाउन् तर जल्नु पर्थ्यो नि त, जलेन नि, किनभने त्यतातिर त एउटा ढुङ्गो एउटा पात पनि गएर त्यतातिर मान्छेले हेरेन, बरु त्यता हेर्दाखेरि श्रद्धा सुमनले हेरे नि, निर्मल निवासलाई हेर्दाखेरि अहिले पनि मान्छेको के सोच्छ भने श्रद्धा सुमनले मान्छेले पशुपतिमा जसरी हेर्छ निर्मल निवासमा पनि त्यसरी हेरे नि त्यतिखेर, नभए त चल्थ्यो होला नि त। यदि जनताले मन पराएको थिएन भने, जनताले मन नपराएको कसलाई भन्दाखेरि राजेन्द्र लिङ्गदेन लगायतको टिमलाई हो, ढाँटेर बेचेर खाएकोले गर्दाखेरि। यो कुरा बुझ्नुभयो नि तपाईँहरूले। आज मैले 79 साल फागुन 1 गते राजाको हातमा पानसमा दियो बाल्दा मैले उठाएको मुद्दा के थियो? राजालाई साक्षी राखेर मैले त्यो दियो बाल्दा के मुद्दा थियो भन्दाखेरि लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू ब्याङ्कबाट सहकारीबाट करप्ट भएर सहकारीबाट चाहिँ पैसा तिर्न नसकेर मान्छेका घर जग्गा जमिन ब्याङ्कले लघुवित्तले सहकारीले हडपेर मान्छेलाई त आज सुकुम्बासी बनायो नि त। त्यही होइन कुरो? तपाईँहरूको ठुलो समस्या त्यो हो नि। त्यो मुद्दा आजसम्म दुर्गा प्रसाईले छोडेको छ। तपाईँहरूलाई म एउटा वचन दिन्छु, म दुर्गा माताको भक्त हुँ। तपाईँहरूले मेरो सबै कुरा देख्नु भएको छ होइन? देख्नु भएको छ होइन? तपाईँहरू ठ्याक्कसितले नि चोट लाग्यो भने सम्झिने दुर्गा प्रसाई हो कि होइन? साइकल बनाएर भने पनि दुर्गा प्रसाई, ब्याङ्कले पेल्यो भने पनि दुर्गा प्रसाई, सहकारीको सर घरमा आयो भने पनि दुर्गा प्रसाई, लघुवित्तको सर आयो भने पनि दुर्गा प्रसाई, क्यान्सर रोग लाग्यो भने पनि दुर्गा प्रसाई, छोरा डक्टर बनाउनु पर्ने भयो भने पनि दुर्गा प्रसाई। सम्झिनु भएको छ छैन? छ कि छैन? भनेपछि अब तपाईँले अरू दलका नेतालाई के भनेर सम्झिनुहुन्छ? राजेन्द्र लिङ्गदेनलाई के भनेर सम्झिनुहुन्छ? यहाँबाट उठ्ने कृष्ण सिटौलालाई के भनेर सम्झिनुहुन्छ? अल ओभर देशका नेतालाई के भनेर सम्झिनुहुन्छ? सम्झिने ठाउँ छ? सम्झिने लायकको काम गरेको छ? मैले त्यो सम्झिने लायकको काम गर्दा गर्दै पनि छोराछोरीहरू आज त्यो ठाउँमा हुँदा हुँदै पनि सबै कुरा पुग्दा पुग्दै पनि म किन आज तपाईँहरूको उसमा छु भन्दाखेरि तपाईँहरूलाई म एउटा मैले भने दुर्गा माताको भक्त हुँ। मैले माता दुर्गालाई पाथिभरा माताकोमा मैले यो अभियान सुरु गर्नुभन्दा अगाडि भगवान्लाई दाइ तपाईँहरूले राम्रो बुझ्नुपर्छ, म बुझाउँछु। म पाथिभरा माता काभ्रेबुङ गएँ। मैले मातालाई के भने भने नि, जबसम्म यो लघुवित्त पीडित र सहकारी पीडितको ऋण बिना गराउन सक्दिनँ, यो व्यवस्था फ्याँकेर हिन्दू अधिराज्य कायम गराउन सकिनँ र राज संस्था ल्याउन सकिनँ भने माताको तपाईँको मुख हेर्न आउँदिनँ भनेर आएको मान्छे हुँ म।
माता पापी गरेकोमा। तर मैले त्यतिखेर के भने, माता तर जतिपल्ट तपाईँ जहाँ उत्पत्ति हुनुहुन्छ त्यहाँ म तपाईँको मूर्ति चाहिँ राख्छु है, ती मूर्ति म विराजमान गराउँछु। मैले गराएँ कि गराइनँ? जलथलमा कसले ल्याएर राख्यो माताको मूर्ति? जलथलमा राजेन्द्र लिङ्गदेनको क्षेत्रमा, केपी ओलीको क्षेत्रमा कसले लगेर राख्यो? पाउ पाखीनगरमा कसले लगेर राख्यो? माथि पाखीनगरमा कसले लगेर राख्यो? बाघमा चढेका माताका मूर्ति विराजमान कसले गरायो? अनि यहाँका नेता के भनेर यहाँ छन्? यहाँका नेता के ढाँटो दिने? र म तपाईँहरूलाई मातालाई साथी राखेर भन्छु, कसले के गर्छ त्यो होइन। म मरेर गएँ भने, मैले यो गर्दा गर्दै म मरेँ, मलाई गोली हाने, म मरेँ भने तपाईँहरूको माग ओझेलमा पर्दा नभए पर्नेवाला छैन। कुरा बुझ्नुभयो नि? तपाईँहरूलाई ढिलो होस् चाँडो होस् म मुक्ति गराएरै छाड्छु। अब त्यसमध्ये एउटा कुरो के थियो भने, हिजो हामी एक्लै थियो अभियान, आज त राप्रपाले विस्थापित गरेर पश्चिम नेपालगञ्जबाट हिजो मेयर जितेर राम्रो कुशलसँगले मेयर चलाउनु भएको, उहाँको पनि 5 स्टार होटल छन्, आँटका बगैँचा छन्, सम्पन्न परिवारको मान्छे आज किन हिँड्नु भएको छ? राम्रै स्कुल पढ्नुभएको, देहरादुन पढे होइन, कहाँ पढायो भाइ? देहरादुन नर्थ पोइन्ट सेन्ट जेम्समा पढ्नुभयो। के हो उहाँलाई एउटा छोरी मुख रोगमा क्यान्सर बोक्नु भएको छ, के चाहिएको थियो? के चाहिएको थियो उहाँलाई? यो गर्मीमा आउनु पर्ने थियो। अहिले तपाईँहरू यहाँ गर्मीमा तपाईँकै लागि बोल्दाखेरि यहाँ 2 घन्टा बस्नलाई यहाँ कतिलाई भोक लागिसक्यो, कतिलाई चटपटी भोक पनि लागिसक्यो, उहाँ घर लगिसक्यो साउले, त्यही ठाउँ जोगाइदिउँ भनेर लाग्दाखेरि तपाईँहरू हो कि तपाईँहरूको लागि हो नि त। दुर्गा प्रसाईले धवल शमशेर राणा भाइ के आफ्नो लागि आएको हो? ल आफ्नो लागि आएको हो भनेदेखि ल भन्नुहोस् त, हात उठाउनुहोस् त, कसको लागि आएको हो? त्यो कुरा बुझ्नुहोस्। हामी ठग होइनौँ, हामी अरू नेता जस्तो ढाँट्दैनौँ, हामीलाई भ्रष्ट गर्नु छैन। यी नेताहरूले नि भ्रष्टाचार गरेर काठमाडौँमा घर बनाउँछन् होला, गाडी चढ्छन् होला। हामीसँग अलरेडी काठमाडौँमा घर छ, गाडी छन्, राम्रा राम्रा गाडी छन्। मैले त यहीँबाट भन्छु, अहिले पनि भन्छु बालन सरकारलाई, यदि तिमीलाई यो साँच्चै स्वास्थ्य तिमीले फ्री गर्छौ भने दिनको 85 लाख रुपियाँ मेरो हस्पिटलको खर्च छ, लैजाऊ। 85 लाख रुपियाँ पर डेतिर बिरामीको फ्री उपचार गर। मैले बनाइदिएँ, म तिमीलाई राज्यलाई बुझाउँछु, म बुझाउँछु, म यो सम्पत्ति त्याग गर्छु, तर तपाईँहरू मुक्ति हुनुपर्छ। र यो पार्टी कस्तो बोल्छ भन्ने कुरामा तपाईँहरूले याद गर्नुहोस्, यो पार्टी धवल शमशेर राणा र दुर्गा प्रसाईको पार्टी होइन, यो पार्टी तपाईँहरूको पार्टी हो, तपाईँहरूलाई मुक्ति गर्ने पार्टी हो। के हो धवल शमशेर र दुर्गा प्रसाईको पार्टी?
आम लिम्बूका जनताको
यो तपाईँहरूको पार्टी हो। हिजो तपाईँहरूलाई माओवादीले प्रयोग गरे, हिजो तपाईँहरूलाई प्रचण्डहरूले प्रयोग गरे होइन, सर्वहारा वर्ग, भुइँ मान्छे उत्पीडन वर्ग भनेर। केपी ओलीहरूले होइन, यही ठाउँमा 28 सालमा झापाका उद्योगपतिहरू काटेर चाहिँ नि सत्तामा पुगेको। तपाईँहरूलाई के गर्ने? आज तपाईँहरूले यति बुझ्नुहोस्, दुर्गा प्रसाई जे बोल्छ खरो बोल्छ, कतिलाई चित्त बुझ्ला, कतिलाई चित्त नबुझ्ला। हामीलाई यहाँ कुनै पार्टीको पक्षाइ गर्नु छैन, हेरिहाल्नु हो। वृद्धमा चाहिँ मैले 5 स्टार हस्पिटल बनाइदिएको थिएँ, एयर कन्डिसनमा बसेर तपाईँहरूले उपचार पाउनुहुन्थ्यो होइन अस्ति नै? बिमा थियो त्यो स्वास्थ्य बिमा? कतिको थियो स्वास्थ्य बिमा? हात उठाउनु त। ल हेर्नुहोस् त, अहिले घन्टीमा भोट हालेपछि भद्रपुरको बास। भेट्नु भएन? मरेको लासको भेट लाग्ने अब हस्पिटलमा, भद्रपुर हस्पिटलमा आउनु भनेको त मर्न आउनु हो नि, हो कि होइन? मर्न आउनु होइन, होइन। तर कतिजना छन् यहाँ मैले सहयोग गरेर पठाएको, हात उठाउनुहोस् त हस्पिटलबाट।
कतिजना छन्? पिछाडिको बाटोमा कतिलाई घर पैसा तिर्न नसक्दा। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने आज हामीले हस्पिटलमा ए उपचार गर्नलाई बिमा नहुँदा पनि कसरी सहुलियत गर्न सकिन्छ भनेर हामीले सहुलियत पनि गरेर बालन सरकारलाई एउटा राम्रो जवाब दियौँ। हिजो हाम्रोमा जब जुन भिड थियो बिमा हुँदा, आज नहुँदा पनि त्यही भिड छ। मान्छेहरूले बुझे, सरकार त चिने नि। सुकुम्बासीहरूले पुरुक पुरुक उफ्रेर भोट हाले, ए बाबा नगर न भन्दैछु, हालि त सक्यो। पहिले सुकुम्बासीको ढाड बाँच्यो, आज सुकुम्बासीको हालत के छ? 25,000 दिएर निस्किँदैछन्। त्यो सुकुम्बासी भनेको को हो? ब्याङ्कको कारणले, सहकारीको कारणले, लघुवित्तको कारणले सबै पीडित भएर खोलाको किनारमा गएका मान्छे होइन। अब त्यो कहाँ जान्छ? त्यो राज्यको दायित्व होइन हो। मैले के भनेको भने तपाईँहरू नेपालीलाई अझै पुगेको रहन्छ भन्ने कुरो चाहिँ यो कुराले प्रुभ गर नि। चितवनको मासु भात हेर्नुभयो, हेर्नुभयो 9 कुटिया मासु दिनको, अझै चित्त विकास छैन। बिजुलीमा भ्याट, पानीमा भ्याट, सरकारी स्कुलमा सरकारी स्कुलमा पनि इन्कम ट्याक्स है। अनि प्रधानमन्त्रीले बालनजीले के भन्नुहुन्थ्यो चितवनमा? जसको खल्तीमा पैसा छैन त्यसले उपचार फ्रीमा पाउने, जसको खल्तीमा पैसा छैन त्यसले शिक्षा फ्रीमा पाउने भनेको। खोइ स्कुलमा भ्याट, होइन, सरकारी स्कुलमा पनि तपाईँको पहिला 20,000 लाग्थ्यो, अहिले 22,000 लाग्यो, त्यसको पनि इन्कम ट्याक्स बुझाउनु पर्ने। खोइ खोइ अब अहिले ड्राइभरहरूले भेट्दैछन्, एउटा गल्ती गर्यो भने 50,000 अरे, त्यसको ट्याक्सी जम्मा 2 लाख हुन्छ, 4 पल्ट तिर्दा सकिने रहेछ जरिमाना। बाटो त्यस्तो छ काठमाडौँको, ट्याक्स छ संसारको सबैभन्दा महँगो। एउटा जरिमाना गर्यो भने 1 लाख, कुनै के गर्यो भने 50,000, अनि फोन मात्रै बोकेर हिँड्यो भने नि, फोन गर्दै गरेको देख्यो भने 10,000। हेर्नुहोस्, त्यो पैसा उठाउनलाई खोजेको हो, कहीँबाट व्यापार छैन, व्यवसाय छैन। व्यापार त बालन सरकार आएपछि 80% गयो, युवा जति सबै बाहिर, अनि खाने मुख खोइ, लाउने खुट्टा खोइ, सबै बाहिर, अनि के चल्छ? त्यसले गर्दाखेरि तपाईँहरूलाई म यति एउटा कुरा के भन्छु भने, अब धेरै लामो पनि नगरौँ, लामो गरेर पनि काम छैन। हामी देशैभरि एकपल्ट घुम्छौँ, नागरिकहरूबाट तपाईँहरूबाट अनुमोदन गराउँछौँ। यो पार्टी कसको हो तपाईँहरू भन्नुहोस् त? हामी धवल शमशेर र दुर्गा प्रसाई चाहिँ कसको मान्छे हो? हो, जबसम्म आम नेपाली नागरिकले दुर्गा प्रसाई र धवल शमशेर भनेको हाम्रो मान्छे, हाम्रो पनि त्यो देब्रेपट्टि मुटुभित्रको मान्छे जबसम्म भन्दैन, मस्तिष्कको मान्छे भन्दैन, हामीले पार्टी खोलेर काम छैन। कुरा बुझ्नुभयो नि? के के हो त? तपाईँहरूले अनुमोदन गर्नु पर्यो नि त, पार्टी खोल दुर्गा प्रसाई भनेर आउनु पर्यो नि त मलाई लिन घरमा, अनि पो पार्टी खोल्नु त। नभए एउटा सांसद हुने भए त अस्ति भइहाल्थ्यो, प्रधानमन्त्री हुने भए त अस्ति आर्मीले बोलाएर मलाई प्रधानमन्त्री दिएको हो कि होइन? किन छोडेको त प्रधानमन्त्री? तपाईँहरूको मायाले, तपाईँहरूको मायाले, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँबाट भन्ने कुरा के हो, तपाईँहरू आउनुहोस्, मैले गर्ने उपचारमा के सहयोग गर्नुपर्छ म गर्छु, अन्त दिनु नकुर्नुहोस्। अस्ति एकजना महिला रुँदै हुनुहुन्थ्यो, कहाँ रुँदै हुनुहुन्थ्यो त्यो? खोइ हात उठाउनु त, त्यो खोइ अस्ति उनीहरू बहिनी रुँदै थियो होइन? यस्तो बहिनीहरू, यस्ता चेलीबेटीहरू रुनु हुँदैन। हाम्रो पार्टी आइसकेपछि नि सबैभन्दा अहिले को हुन्छ तपाईँलाई एउटा कुरो बुझ्नु न, दुर्गा प्रसाई धवल शमशेरहरूको उदय भइसकेपछि बालनको ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन राति सबै नेपाली जनता अरिने, सक्यो कुरो, सक्यो। उड्ती पन्छी मेले गगनले भन्छ नि, सबै ती धितो सितो सबै ढुकुवा गरिदिने, सबै धितो ढुकुवा गरिदिने। हाम्रो अरू के जाने? किन आत्तिनुहुन्छ? नआत्तिनुहोस्, तर दिन आउँछ। अब यहाँ सुन्नुहोस्, पुरानो दलको विकल्प के आयो? नयाँ आयो। नयाँको त देखिहाल्नुभयो, देख्नुभयो होइन? अब विकल्प भनेको को हो? तपाईँहरूले भन्नुहोस् त आफै, को हो? हो, अब भगवान्का घरमा डेर छ, अप्ठ्यारो हुँदैन। तपाईँहरूले जति दुःख पाउनुभयो पाउनुभयो, अब धेर पाउनु हुँदैन। झुनिएर मर्ने काम, विष खाने काम, घरमा बुढाबुढी झगडा गर्ने काम चाहिँ कहिल्यै नगर्नु। अप्ठ्यारो पर्नु भने आउनुहोस्, आउनुहोस्। तपाईँहरू उपकार गर्नुलाई पैसा छैन भने आउनुहोस्, मैले गर्न सक्ने सहयोग गर्छु। कुरा बुझ्नुभयो नि? ए चारतिर भौतारिएर नहिँड्नुहोस्, आउनुहोस्, मिलिजुली बाँडेर खाउँ। कुरा बुझ्नुभयो? तर नआत्तिनुहोस्, छैन तपाईँहरूले दुर्गा प्रसाई त छ अहिले पनि। म मऱ्यो भने त्यतिखेर तपाईँले के गर्नुहोस् भने, मैले जति पनि गरेको काम छ नि, मलाई अरू कुरा केही चाहिँदैन। म मऱ्यो भने सरकारले एक थोपा आँसु झारिदिनु भने मलाई पुग्छ, मलाई पुग्छ। म त्यो मान्छे हो। कुरो बुझ्या हो? ल ल, त्यसले गर्दाखेरि यो पार्टी कसको हो भन्नुहोस् त? अब खोल्ने पार्टी कसको हो? साथीभाइले तपाईँलाई साक्षी राखेर यो भिडियो खिच्नु त सबैजना उफ्रेर अब बन्ने पार्टी कसको हो भनेर भन्नुहोस् त। ल, यो अब बन्ने पार्टी हाम्रो हो। कुरा बुझ्नुभयो? यहाँ भेदभाव हुँदैन, तपाईँहरूको पार्टी हो। हामीलाई मैले अघि भने नि, यहाँ कोही कमाउन गएका छन्, कोही के गर्न गाडी चढ्न गएका छन्, हामीलाई जानु छैन। बरु यो काममा लागिकन दुःख पाइयो। त्यसले गर्दाखेरि यस्तो गर्मी आज झन्डै झन्डै 50 डिग्री पुग्यो कि क्या हो, यहाँभित्रमा पुग्यो होला 50 डिग्री। आज यस्तो गर्मीमा पनि धवल शमशेर नगरी यहाँ हामीले सोचेको थिएन। हिजो अस्ति काङ्ग्रेसको यहाँ ठुलो भेला भएको थियो, पुरानो 70 वर्ष पुरानो पार्टी, यति मान्छे थिएन। तर हाम्रो त पार्टी होइन नि। अनि अघि मोदीजीले भन्दै हुनुहुन्थ्यो हाम्रो पार्टी होइन नि, हाम्रो पार्टी होइन, हाम्रा कार्यकर्ता होइनन्, हाम्रा उहाँहरू भनेको मालिक हो, उहाँहरूको हामीले काम गर्नुपर्छ, हामी उहाँहरूको सेवक हो। मैले उहाँलाई भने। त्यसले गर्दाखेरि यो पार्टी तपाईँहरूको हो। यस्तो गर्मीमा पनि आएर एउटा शोभा बढाइदिनु भयो, शोभा बढाइदिनु भयो। उहाँ ठिकरामजी हेर्नुहोस् त, तपाईँहरूले खुम्बुवा राष्ट्रिय मुक्ति मोर्चालाई पनि विसर्जन गरेर अब दुर्गा प्रसाईसँग हिँड्नुपर्छ भनेर लाग्नुभएको पनि होइन भाइ। एकपल्ट उठ्नुहोस् त, उहाँलाई चिन्नुहोस् ल। उहाँको साथी हुनुहुन्छ यहाँ, के भयो माथि, के भयो हौ? राजु, यो माथि भीष्म। त्यसले गर्दाखेरि म सम्पूर्णलाई के भन्न चाहन्छु भने सबैलाई नमस्कार, सबैलाई धन्यवाद। अब हामी देश दौरामा छौँ, तपाईँहरूको माग हामी पुरा गराउँछौँ। कसैले नआत्तिनु होला। देवी सङ्ग्रौला जिम्मा छ यहाँ, देवी सङ्ग्रौला हेर, कालो सूची सेतो सूची हामीलाई मतलब छैन, देवी भए पुग्छ। कुरो बुझेको हो कि? कालो सूची र सेतो सूची पहेँलो सूची हामीलाई के मतलब? तपाईँहरूले के बुझ्नु पर्यो भने झापाबाट अब ब्याङ्क र वित्तीय संस्थाले घर लिलाम गर्ने काम गरेछन् भने हाम्रो दस्तावेजमै लेखिन्छ त्यो कुरा, गरिबलाई बचाउने कुरा यहाँ तलमाथि नै हुँदैन नि, विधानमै लेखिन्छ। जो लैजाओस्, घर त छोडेको छैन नि, किन आत्तिनुहुन्छ? त्यो दुर्गा प्रसाई ठाउँमा पुर्याइदिनु, तिम्रै नाममा आउँछ र 25 वर्षसम्म तिर्ने मौका पाउँछौ। सकिएन कुरो, खोजेको त्यही होइन, खोजेको त्यो हो नि त। तपाईँको सम्पत्ति तपाईँको नाममा आउँछ, 25 वर्ष तिर्ने मौका पाउनुहुन्छ, 5% ब्याजमा। खोजेको त्यही होइन, खोजेको त्यही गर्नु न। ल, त्यो गर्नको लागि के गर्नु पर्यो भन्दा यो पार्टीलाई, यो हाम्रो पार्टीलाई बलियो बनाउनु पर्यो। अब आजदेखि तपाईँहरूले के गर्नु पर्यो भने दुर्गा प्रसाईले धोका दिन खोजेको होइन भन्ने कुरो चाहिँ बुझ्नुहोस्। म मरेर गएँ भने तर मेरो छोराले पनि तपाईँहरूलाई माया गर्छ, त्यो कुरा बुझ्नुहोस्। मेरो श्रीमतीले पनि तपाईँहरूलाई रारा खाना पकाएर कतिले खुवाएको छ हात उठाउनुहोस्। अनि पुग्नु भएको छ नि तपाईँहरू। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। र आयोजक कमिटी, अब यो झापा जिल्ला आयोजक कमिटी, हाम्रो लेखित दलका संयोजक सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै बिदा लिन चाहन्छु। विशेष गरेर राजु आचार्य जो अघि हुनुहुन्छ, उहाँ हामी जस्तो मान्छे थियो नि, प्रचण्डलाई यस्तो ठाउँमा पुर्यायो। उहाँ हामी जस्तो मान्छेले छोडेपछि प्रचण्डको हालत आज के हो? के हो प्रचण्डको हालत? साफ होइन? केपिएललाई दुर्गा प्रसाईले साथ दिन्छ, केपिएलको हाइट के थियो, आज के हो? बुझ्नुभयो? आज जनतालाई हामीले साथ दिँदा जनता घरबाट पनि उठीबास गराउन सकेका छैन। म उठीबास गराउन दिन्न। यो जतिपल्ट थुनिनुपर्छ थुन सरकार, देवी सङ्ग्रौलाले यसलाई अझ एग्रेसिभली अघि बढाउँछन्। त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।